चाहिँ हामी रियाक्सन भिडियो इन्डियाको त्यो प्रोटेस्ट भइरहेको थियो नि, जेनजी प्रोटेस्टवाला कुरा एकदमै कति धेरै भइरहेको थियो। हामी भ्याएको थिएनौँ त, छिटो छिटो टाइम निकालेर हामी रियाक्सन दिँदैछौँ।
रिएक्सन दिँदैछु।
त्यहाँ त एकदमै धुम धमाका भइरहेको थियो नि त, त्यो सब कुराहरू let's watch together.
Together.
हामी सबैजनाले क्या यसमा यो केटा, यो सेकेन्डवाला केटाले नोटिस गऱ्यौँ होइन, तर त्यो फोर्थ वान हेरेर यसलाई हेरेर ओ my God, त्यो एपिक छ क्या, जोस क्या, लाज पनि छैन। पुलिसले के सोच्दै हेर्दै होला क्या यिनीहरूले। म यसै सलहरू ड्युटीमा छु र मात्रै नगए कसको बच्चा होला भन्दा ल होइन, हेर ल त्यो हेर्नु एकचोटि फेरि।
ओहो। ओहो।
फोर्थ वान ल, सेफ्टी फर्स्ट।
मच्छर नहीं काटना चाहिए बस।
स्पिकर पनि छ क्या,
अनि रिल हेर्दैछ क्या त्यहाँ बसेर मेन कुरा त।
स्पिकर किन राखेको छ त्यसले? स्वर ठुलो गर्नुपर्छ चिजमा होइन, आवाज, आफ्नो आवाज ठुलो गर्ने।
बिजनेस क्लास अरे क्या, ओहो।
Business class protest.
यहाँ पर चड्डियां सुखाई जा रही हैं।
फेरि
चड्डी।
ये इसका यूसेज है protest.
Why Indian are so popular for हुन्छ नि त्यो चड्डी सुकाउने कुरामा?
भने नेपालमा आयो चड्डी सुखा देता हूँ, प्रोटेस्ट भयो चड्डी सुखा देता हूँ, कहीँ घुम्न गएको छ चड्डी सुखा देता हूँ, मन्दिरमा आरती गर्ने माथि चड्डी सुखा देता।
वाइ के चड्डी धेरै भएको? किन गाह्रो भयो चड्डी यति धेरै? गीत क्या क्या रियल फिल हुन्छ यो चाहिँ मुभी जस्तै।
ओहो, तर
थाहा छ यो प्रोटेस्टमा इन्डियाकोमा यमराज आए जस्तै नेपालमा किन आउनु परेन भनेर? किनकि नेपालमा पुलिसहरू अलरेडी यमराज भएर बसेको थियो। अनि त्यो फनी चाहिँ होइन,
that was so lame तर
रियालिटी
ट्रुथ।
तमास गरेको है।
अनि गांधी को बुला लिया भाई तुम लोगों ने।
देखिए गान्धीजी क्या हो रहा है अब,
ओहो
पुनर्जन्म जन्म is possible.
ओहो
यो चाहिँ हो क्या सेलिब्रिटीवाला फिल भएको चाहिँ मलाई। यसलाई हेर्नु, यसलाई
ओहो, जादु।
यो मुभी गर्दाखेरि क्या यो सामानहरू प्रप्सहरू समथिङ के हो, यो ड्रेसहरू बाँकी थियो क्या हो होइन, झिकेर लाएर आएछ क्या, त लागेन। यो त रियल मुभीवाला होइन र,
कहाँ कति वर्ष भइसक्यो त्यो मुभी भएको, सोच्न 20, 25, 30 वर्ष भइसक्यो।
तर कति धेरै बनि पनि रहन्छ होला, यो त धेरै पपुलर भयो।
त्यो थिएटरबाट कहीँबाट उठाएर।
त्यही पनि घरबाट प्लान गरेर कस्ट्युम बोकेर आएर यहाँ यस्तो रमाइलो गर्नु भनेको त रमाइलो कुरा हो।
ओहो, यो कस्ट्युम किन्नलाई भएको खर्च सर्च, ओहो, जन्तर मन्तरको लागि यति धेरै। वाउ,
यिनीहरूको रियाक्सन हेर्नु पछाडिको पुलिसहरूको।
मलाई नि होइन यो सबै हेरिराख्दाखेरि कस्तो थियो नेपालको जेन्जी प्रोटेस्टको याद आइरहेको क्या, यस्तो सेम तर यस्तै ठिङ उभिएर गरेको थियो क्या नेपालमा नि एउटा। ओ my God,
मलाई चाहिँ कस्तो यो अस्तिदेखि नै क्या त्यो एभ्री क्लिप्सहरूले।
तर त्यस्तो नहुनु। तर पुलिसहरू लास्टै क्रुल चाहिँ हुने क्या त्यो, यस्तोमा करेन्ट छोडिदिएको थियो अरे क्या।
वान साइड हेऱ्यो एनदर साइड क्या आर्मीहरू त्यो चाहिँ
प्रोटेस्ट के बीच में एक इंसान यहाँ वेल्डिंग का काम कर रहा है। ए भाई, बाकी सब अपना काम छोड़ के प्रोटेस्ट में आए हैं, उनका काम अभी चल रहा है यहाँ पे।
यो त म जति हेरे नि हाँस्छु यो।
रेनकोट लगायो भने कि कसले भन्नलाई।
वो दो बैरिकेड्स में बीच के बीच में लोहे को मेल्ट करके लगा रहे हैं ताकि बैरिकेड्स एकदम बंद हो जाए और खुल ना सके।
ये इसमें जो है टीयर गैस रखी है और।
सारे लोगों की गैदरिंग अलाउड नहीं। कोई गलत एलिमेंट्स यहाँ पे ज्वाइन हो चुके हैं और बोला जा रहा है कि यहाँ से हट जाए, लेकिन ये सारी इन्फॉर्मेशन को वैलिडेट करने के लिए, ये इन्फॉर्मेशन सच है या नहीं ये बताने के लिए यहाँ पर कोई
के के क्रिएटर्सले कस्तो राम्रो त्यो गरेको थियो नि, नेपाली नोटिस गरेको, कस्तो एक्टिभ भएर सबैलाई इन्फर्मेसन दिएको थियो। हामी त पहिला पहिला डकुमेन्ट्री हेर्थ्यौँ नि त, अनि मजा आयो।
सोर्स नहीं है क्योंकि जैमर्स लगे हुए हैं, किसी का भी इंटरनेट यहाँ पे चल नहीं रहा। प्रोटेस्ट के बीच में एक इंसान यहाँ वेल्डिंग का काम कर रहा है।
वेल्डिङ चाहिँ अति थियो, अरू पनि अति गरेको इन्डियाले पनि चाहिँ।
ए भाई, बाकी सब अपना काम छोड़ के।
अनि यो पनि सेम टु सेम नेपालमा, तर not like this.
AI, please stop doing this. म सुरुमा रियल सोचिरहेको थिएँ कि अब त पुलिसहरूले रोक्न खोज्दै होला सोचिरहेको थिएँ कि मैले त। अझै अझै सबसे धेरै ठुलो कुरा त म प्राउड भएर थिएँ कि केटीले। अनि यो हेरेपछि बुझेँ मैले त लास्टमा। ब्रो, हामीलाई एआईले स्क्याम गरिदियो त। फर्स्टको आधी भिडियोसम्म, 50% भिडियोसम्म हामीले दिवा होइन, 50% भिडियोसम्म हामीले त्यो रियल सोचिरहेको थियौँ।
ए, यो भिडियो हो क्या भनेको?
औ, हामीले यस्तो भयो कि खासमा हामी इन्डियाको त्यो प्रोटेस्ट मात्रै गर्ने भयो भने त्यो रियाक्ट गर्ने, तर हामीलाई नेपाली प्रोटेस्टको क्लिप्सहरू कति धेरै याद आइरहेको थियो कि, अनि होइन होइन गरिदिउँ गरिदिउँ भयो।
एक दुईवटा कस्तो त्यो फिल हुन्छ क्या त्यो चाहिँ
मलाई कस्तो फ्रेस लाग्छ कि हामीलाई चाहिँ हिजो अस्ति भएको जस्तो लाग्छ नि त, तर अब एक वर्ष हुन आँटिसक्यो, त्यो पनि हेरिदिउँ एकचोटि फेरि हेर्नुभयो भने होइन।
एभ्रिथिङ। यो अनि ओहो, यो दुइटा क्या, ओहो ओहो।
अनि अर्को एउटा यो, अर्को यो चलेको है है। त्यो छन् त कति धेरै थियो मान्छेले त्यो हस्पिटल लानेहरू नि कति गर्नेहरू, हामीलाई याद भएको चाहिँ कि धेरै चाहिँ अब रिलमा आएर।
नेपाली हुन्छ। लास्ट मिठो स्माइल दिएको क्या, लास्ट मिठो
हात पनि पोलेको छ।
पोलिरहेको थियो बिचरा।
हामीलाई त एकदम प्राउडको डे थियो नि त यो डे टू त है। राम्रै थियो।
डे वान नै हो नि यो त।
ए यो त डे वान हो साँच्ची, डे टू त अर्कै।
डे टूमा तर सबै जलाएर ओरेर गरेको नि त प्रायः। अनि यस्तो यस्तो चाहिँ डे टूमा त बिचरा कसले रमाइलो गर्नु अघिल्लो दिन त्यत्रो भएको छ होइन।
त्यो पनि हामीलाई राम्रै कुरा हो, हामीले यस्तो गऱ्यौँ। अब चेन्ज त हामीले हेर्नै बाँकी छ नि त, तर एटलिस्ट हामीले ट्राई नै राम्रोसँग गरेछौँ, त्यो कुराले हामी प्राउड हुन्छौँ। That's it.
I hope राम्रो चेन्ज आओस् होइन, सरकार राम्रो छ अहिलेको अब।
मलाई त इन्डियाको पनि डर लाग्छ कि खोइ अब त्यो मजाले हुन्छ हुँदैन, म त रुल्स थाहा छैन नि त हामीलाई त्यहाँको मजाले।
अनि उहाँ हुनुहुन्छ एकजना, ओहो
नेपाली जेनजी प्रोटेस्ट अनि योमा मतलब उहाँको अनुहार नसम्झिने कोही होला होला कोही के के भन्दैछ उहाँ है।
उहाँ, ओहो
त्यो पनि let's enjoy this video.
अनि मलाई अर्को एकजना याद आयो, त्यो भाग घरि यता भाग भन्छ, घरि उता भाग भन्छ, त्यो एउटा फार्मेसीको दाइ हुनुहुन्छ नि, ओहो
त्यो त हामी कति हेऱ्यौँ कति हेऱ्यौँ, हेर जोस हेर्न।
ओहो
त यो पनि प्राउड मोमेन्ट हो होइन हाम्रो लागि।
कतिजना अटेको क्या यो गाडीमा, ओहो
सेलिब्रेसन एक्सपिरियन्स यो हो, यो हो कुदेको है चलेको
उहाँ, ओहो
सब सामान चोर्दैन है भोलिपल्ट त।
यो भोलिपल्ट, ओहो
ओ my God, last video त मैले नोटिसै नगरेको, पुलिसहरूको पुरै अनुहार आएर छ त।
हुन त पर त अघिल्लो दिन तर जस्तो थियो नि त नेपालमा हालत जस्तो थियो नि त्यति बेला, जसरी बन्दुकहरू चलाइरहेको थियो, जे गरिरहेको थियो नि, होइन, त्यति बेला यो ट्रक चलाइदिन बेल लगिदिन्थ्यो नि क्या नेपाली पुलिसले।
अँ होइन, यो सबै कुराहरू हेर्दा कस्तो इजी देखिरहेको छ, तर कस्तो डरमर्दो माहौल थियो नि, हामीलाई थाहा छ नि त होइन। त्यो उभै पुरै त्यो डराएर राति फर्स्ट डे र सेकेन्ड डेको बिचको राति क्या कस्तो थियो भन्न, त्यो प्रोटेस्टको माहौल चाहिँ हामी सबैलाई थाहा छ। हामी यत्तिकै त्यो के भन्छ, एकछिन अब त्यो ताजा होस् यादहरू भनेर हेरेको मात्रै थियौँ। So thank you so much.
Thank you so much for watching. यस्तै यस्तै हो अब।
अब अरू कुनै प्रोटेस्ट नहोस्।
अब एजुकेसन सिस्टममा क्वेसनमा गर्नुपर्ने दिनहरू फेरि नआओस्, पोलिटिक्सहरूको कुरामा क्वेसनमा गर्नुपर्ने दिनहरू नआओस् न।
करप्सनमा नहोस्, त्यही हो। Bye bye, thank you so much for watching our reaction.
Thank you so much. Love you.
Bye bye.
Bye.
Bye.